बर्मेक थाङसिङ मार्गमा भएको वाहन दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। नमस्कार, म आइरन सुकराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा एक दुःखद खबरको विवरणलाई लिएर उपस्थित भएको छु। यो खबर 27 जुनको दिन सार्वजनिक भएको थियो। घटना चाहिँ 26 जुनको दिन भएको हो। नाम्ची जिल्लाको तिमी पुलिस थाना क्षेत्र अन्तर्गत बर्मेक थाङसिङ मार्गमा भएको एक वाहन दुर्घटनामा 3 जनाले ज्यान गुमाएका छन्। दुर्घटना 26 जुनका दिन भएको हो। पुलिस रिपोर्टमा उल्लेख गरिए अनुसार एउटा बलेरो क्याम्पसर वाहन बर्मेक थाङसिङ मार्ग अन्तर्गत जिरो फाटक दलेप छेउमा 26 तारिकको दिन दुर्घटनाग्रस्त भयो। वाहन सडकदेखि पल्टिएर लगभग 200 फिट तल झर्यो। दुर्घटनाको समयमा वाहनमा 3 जना थिए भने तिनैजनाको घटनास्थलमै मृत्यु भयो। वाहन दुर्घटनामा परेर ज्यान गुमाउने व्यक्तिहरूको नाम अभिषेक छेत्री जो 27 वर्षीय, विष्णु छेत्री जो 22 वर्षीय र शाहरुख गुरुङ 20 वर्षीय बताइएको छ। अभिषेक र विष्णु दलेप निवासी थिए भने शाहरुख सोनादा दार्जिलिङको मुन्सी गाउँ मुन्डाकोठी चिया बगान निवासी थिए। प्रारम्भिक जाँचमा थाहा लागे अनुसार वाहन अभिषेकले चलाइरहेका थिए। दुर्घटनाको कारण थाहा लाग्न सकेको छैन। पुलिसले मामिला दर्ता गरेर जाँच गरिरहेको बताइएको छ। सिङताम जिल्ला अस्पतालमा पोस्टमार्टमपछि शव परिवारजनलाई सुम्पिएको थियो। यस खबरको कुनै अपडेट आए यहाँलाई हामी जानकारी गराउने नै छौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।